International VI Tech.
तपाई ड्राइभिङमा होस्, ओछ्यानमा पल्टिरहँदा होस्, मार्केटमा जाँदा होस्, तपाईको मोबाइल तपाईको खल्तीमा हुन सक्छ, तपाई पल्टिरहनु भएको बेलामा तपाईको टेबलमा हुन सक्छ अथवा अन्त कहीँ हुन सक्छ, अथवा आफू व्यस्त भएको बेलामा तपाईको फोन आएको बेलामा चाहिँ रिङटोन बज्छ, तर तपाईलाई त्यो मोबाइलमा थाहा हुँदैन कि कसले फोन गरिरहेको छ। त्यस्तो अवस्थामा साह्रै सजिलो सहज तरिकाले तपाईको आफ्नै मोबाइलले कसले फोन गरिरहेको छ त्यो कलरको नाम भन्न चाहोस् भन्ने तपाईलाई लाग्छ भने आजको भिडियो तपाईहरुकै लागि हो साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर नोटिफिकेसनको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। कलर नेम टकरले तपाईको फोनमा आएका सम्पूर्ण कलहरूको डिटेल, कलरको नाम भन्ने गर्छ, तर त्यो कलरको नाम चाहिँ तपाईले कन्ट्याक्टमा सेभ गर्नुभएको छ भने नाम भनिदिन्छ र सेभ गर्नुभएको छैन भने त्यसको नम्बर भनिदिने गर्छ। आउनुहोस्, यो विषयको चासो, जिज्ञासा, प्रश्न तपाईहरूको अत्याधिक मात्रामा भएको हुनाले मैले आज कलर नेम टकरको दोस्रो भिडियो लिएर आएको छु। इन्टरनेसनल भिआई टेक तपाईहरूको आफ्नै च्यानल हो। अत्याधिक यसरी नै माया प्रेम वर्षाउँदै जानुहोला। हामी नयाँ नयाँ भिडियो दिन प्रतिदिन तपाईहरूलाई दिँदै जानेछौँ, केही नयाँ कुरा सिकाउँदै जानेछौँ। यही हो हाम्रो च्यानलको सुन्दरता। आउन साथीहरू, समय धेरै खर्च नगरी आजको ट्युटोरियल सुरु गरौँ। कलर नेम टकरको बारेमा डिटेल हेर्नलाई यो भिडियो तपाईहरूले स्किप गर्नुभयो भने यसको सेटिङहरू तपाईले जान्न सक्नुहुँदैन। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सुरु गरौँ।
Midnight.
International भिआई टेक च्यानलमा म हुँ Om Prakash. Welcome back friends. आज हामी सिक्नेछौँ आफ्नो मोबाइलमा कलर नेम टकर प्रो एप्लिकेसनको सेटिङ कसरी मिलाउने र त्यसलाई कहाँबाट प्राप्त गर्ने, डाउनलोड कसरी गर्ने। डिस्क्रिप्सनमा तपाईँलाई डाउनलोड लिङ्क म प्रोभाइड गर्नेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। र म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु कि यो कलर नेम टकरले तपाईँको मोबाइल फोनमा राम्रोसँग काम गर्नेछ। यदि तपाईँलाई कलर नेम टकर प्रोको काम के हो भन्ने कुरा थाहा छैन भने म भन्दछु कि तपाईँको फोनको रिङटोन आएको बखतमा कसैले फोन गर्दा रिङटोन बज्छ र त्यो रिङटोन बजिरहँदाखेरि कसले फोन गरेको हो सेभ गर्नुभएको छ भने नामसहित अथवा सेभ गर्नुभएको छैन भने नम्बर चाहिँ तपाईँको फोनले लाउड भोइसमा टिटिएसको माध्यमबाट भन्ने गर्छ र आफ्नो डिजायर अनुसारको टिटिएसलाई चाहिँ हामीले सेलेक्ट गरेर सेटिङ मिलाउन सक्छौँ। धेरै साथीहरूको जिज्ञासा, आवश्यकता र चासो, धेरैले प्रश्न गर्नुभएको छ, धेरैले पर्सनल्ली फोन गरेर कमेन्ट गरेर मलाई भन्नुभएको छ यो कलर नेम टकरको बारेमा फेरि बनाउनु पर्यो। र मैले हिन्दीमा यो भिडियो बनाएको थिएँ। हिन्दी स्पिकर मित्रहरू उहाँहरूलाई यसले पक्कै सहयोग पुगेको थियो अगाडिको भिडियोले भने। आज म त्यही भिडियो तर नेपाली ल्याङ्ग्वेजमा बनाउन गइरहेको छु। र जति पनि मित्रहरूले यो भिडियो हेर्नुहुन्छ, एकचोटि यो तपाईँहरूको आफ्नै च्यानल हो, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै नोटिफिकेसनको बेल आइकनलाई दबाउनु भयो भने मैले अपडेट गर्ने सम्पूर्ण नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। यही अनुरोध गर्दै आउनुहोस् सुरु गरौँ। तपाईँले कलर नेम टकर डिस्क्रिप्सन लिङ्कबाट डाउनलोड गर्नुहोला। म लिङ्क चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु।
Talk Call Name Pro.
Talk caller name pro, caller name announcer, caller name talker, talk caller name pro विभिन्न नामले विभिन्न एप्लिकेसन भए तापनि ती सबैले पर्फेक्ट रूपमा काम नगरिरहेको अवस्था भएको हुनाले यो एप्लिकेसन चाहिँ एकदम विश्वासिलो र राम्रो छ, यसलाई प्रयोग गर्नुहोला भन्ने म हाइली रिकमेन्ड गर्न चाहन्छु। आउनुहोस् यसलाई डबल ट्याप गरौँ।
Talk, allow Talk Caller Name Pro to access your contacts.
तपाईँले यसलाई एक्टिभ गर्न जब डबल ट्याप गर्नुहुन्छ, क्लिक गरिसकेपछि यसले केही पर्मिसन माग्छ। हेरौँ
Access your contacts.
यसलाई एलाउ गर्नुहोला,
Allow button. Allow Talk Caller Name Pro to make and manage phone calls. Allow, allow button.
Allow गर्नुहोला, फेरि
Allow Talk Caller Name Pro to access your phone call logs.
यसलाई पनि एलाउ गर्नुहोला,
Allow button. Allow Talk Caller Name Pro to send and view SMS messages. Allow button.
Allow गर्नुहोला।
Talk Caller Name Pro.
यति पर्मिसन तपाईँले एलाउ गरिदिनु पर्ने हुन्छ एक्टिभेट गर्नको लागि। अब तपाईँले राइट साइडको सबैभन्दा टपमा हेर्नुहोस्,
Call alert settings.
Call alert setting, यसमा हामी डबल ट्याप गरौँ।
Enable call talk alert checkbox checked.
यसलाई चेक नै छोडिदिनु होला।
Initial time delay. Initial time delay before the caller name alert upon receiving a call.
कति समय पछाडि चाहिँ यसले एलर्ट दिन्छ, नाम भन्ने हो भन्ने कुरो यहाँ भनेको छ। डबल ट्याप गरौँ।
2 text box. 2 text, 2 comma, showing number keyboard, delete, delete, 1.
2 छ, मैले 1 राखेँ।
OK button. Talk caller name.
आफ्नो इच्छा अनुसार तपाईँले राख्न सक्नुहुनेछ।
Repeat count. Specify how many times caller name has to be announced.
कतिचोटि कलर नेम टकरले चाहिँ नाम भनोस् भन्ने तपाईँ चाहनुहुन्छ।
Repeat count. 3 text box, 3 comma.
डिफल्टमा 3 रहेको छ,
Delete, delete, delete.
म 15 राखेँ।
1. 5. OK button. Talk caller name Pro, number keyboard.
15 छ, मैले राखेँ। डिफल्टमा 2 थियो, 3 थियो।
Alert repeat time interval. Time interval to repeat playing call.
कति समयको ग्यापमा चाहिँ यसले नाम एनाउन्स गरोस् भन्ने चाहनुहुन्छ, आउनुहोस् यहाँ हेरौँ।
10 text box.
प्रत्येक 10 सेकेन्डमा भनिरहेको छ,
10 text, 0 comma, showing, delete, 1, delete, delete, 2.
मैले 2 राखेको छु।
OK button. Talk caller name Pro. Shake to stop caller name alert checkbox unchecked when the option is turned on. Shake the phone to stop caller name alert on receiving a call.
Shake गर्दाखेरि colour name टकर चाहिँ स्टप हुने अप्सन बनाउनु छ भने यहाँ तपाईँलाई यसमा टिक लगाउनु होला।
Repeat counts. Shake to stop call.
म यसमा टिक लगाउँदिनँ।
Message to play before caller name. The following message.
Message के दिने,
Text box.
यसमा मैले केही लेखेको छैन। यदि केही यहाँ लेख्नुभयो भने त्यो नाम भन्नुभन्दा अगाडि यो कुरा चाहिँ उसले हामीलाई बोलेर सुनाउनेछ।
OK button. Talk call. The following message will be played off.
Colour name, कलरको नेम उसले भनिसके पछाडि के बोलोस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यसको लागि यहाँ डबल ट्याप गर्नुहोला।
Calling text box.
यहाँ कलिङ छ, म यसलाई हटाइदिन्छु, केही पनि राख्दिनँ।
Calling text box. G. Lowercase g. Delete. Cap. K. K. C. C. Delete. D. OK button. Talk call. English US.
Simply okay गर्न सक्नुहुन्छ। त्यस पछाडि
Reset defaults. Reset.
सबै सेटिङहरूलाई चाहिँ रिसेट गर्नु पर्यो भने तपाईँले यहाँ क्लिक गर्नुहोला।
Reset defaults. Reset all settings to default values. Back button.
Back गरौँ। अब तपाईँ
Other alerts.
Other एलर्टमा तपाईँले खास केही गर्न पर्ने छैन।
General settings.
General सेटिङमा तपाईँले केही गर्न आवश्यक छैन।
SMS alert settings.
SMS एलर्टमा एकचोटि जाउँ।
Enable SMS talk alert checkbox checked. SMS talk alert is enabled.
एसएमएसलाई चाहिँ भनोस् भन्ने चाहनुहुन्छ भने त्यो कुरालाई यहाँ टिक लगाउनु पर्नेछ। मैले यतिकै छोडिदिएँ, टिकै छ।
Initial time delay.
Initial time delay कति समय पछाडि हो त्यो कुरालाई हामीले केही नगरे हुन्छ, केही छेडछाड नगर्नु होला यहाँ, अथवा आफ्नो इच्छाअनुसार राख्न पनि सकिन्छ।
Read SMS content checkbox unchecked.
Read SMS content, एसएमएसमा आएका कन्टेन्टहरू पनि रिड गरोस् भन्ने चाहनुहुन्छ भने यहाँ टिक लगाउनु होला। मैले त्यहाँ टिक लगाइनँ।
Enable interactive SMS.
Interactive SMS, यसलाई टिक लगाइयो भने चाहिँ जस्तो तपाईँले भोइसको माध्यमबाट रिड एसएमएस भनेर उसले सोध्छ, आफूले यस भने पछाडि मात्रै उसले मेसेज पढ्न सुरु गर्छ, नो भन्यो भने पढ्दैन। यो चाहिँ झन्डै झन्डै यो भोइस डिटेक्सनको माध्यमबाट यसले काम गर्छ भन्दा फरक पर्दैन।
Message to play before sender name. This message will.
मेसेजको sender नेमभन्दा अगाडि के भन्ने भन्ने सन्दर्भको यहाँ सेटिङ हामीले यहाँबाट मिलाउन सक्छौँ। जे राख्यो त्यो कुरा उसले भन्नेछ।
Message to play after sender's name. This message.
Message पढिसकेपछि के भन्ने त्यो कुरा पनि यहाँ हामीले राख्न सक्छौँ।
म केही पनि राख्दिनँ, यसलाई यतिकै छोडिदिएँ।
Reset defaults back button.
Reset default, यहाँ रिसेट डिफल्टमा गर्नु भने सबै कुरा रिसेट हुन्छ। ब्याक जाउँ अब एकचोटि, सकियो यहाँको setting।
Back button. S voice settings.
Voice setting यो अलि इम्पोर्टेन्ट पार्ट रहेको छ, डबल ट्याप गरौँ। कुन टिटिएसले कलर नेम चाहिँ एनाउन्स गरोस् भन्ने तपाईँ चाहनुहुन्छ त्यो कुरा यहाँ हामीले इन्क्लुड गर्दैछौँ। हेर्नुहोस्,
Combo box Google text to speech engine.
Google text to speech इन्जिनलाई मैले डिफल्टमा यो राखेको छु भनेको यही रहन्छ सुरुमा। अब यसलाई हामी चेन्ज गर्नको लागि यहाँ डबल ट्याप गर्नुहोस्। अब यहाँ जति पनि टिटिएसहरू छ तपाईँको मोबाइलमा इन्स्टल भएका सम्पूर्ण टिटिएसहरू यहाँ देखा पर्नेछन्। तीमध्ये एउटालाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ।
Auto TTS selected.
Auto TTS,
William TTS selected.
William TTS, eSpeak,
Speak. Eddie Eloquence Vocalizer TTS.
Vocalizer. ल एकचोटि
William TTS.
William टिटिएसलाई राखौँ।
Talk Call Name Pro 3 of 6, 3 of 6.
केही समय तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ, यो लोडिङ हुन थोरै समय लाग्छ।
Combo box William T. Combo box English, United Kingdom.
English कुन ल्याङ्ग्वेजमा भन्दा इङ्ग्लिस युनाइटेड किङडम राखियो।
Set speed.
Speed कति राख्ने?
Very low.
Very low, normal, very fast, आफ्नो इच्छा अनुसार राख्नुहोला।
Normal. Very fast. Slider position, 50.
50मा छ मेरो।
Set pitch.
Pitch कति राख्ने?
Very low. Normal. Very high.
Very high, normal, very low.
Slider position, 50.
50 मैले मध्यममा राखेको छु।
Enter text in edit box and tab on test voice button to test voice settings.
यो एउटा एडिट बक्स छ, यसमा चाहिँ
John Doe text box.
यो चिज लेखिएको छ। यहाँ तपाईँले आफूले चाहेको कुरा लेखेर
Test voice button.
Test voice button यसमा डबल ट्याप गर्नुभयो भने यसले जब बोल्यो भने काम गर्यो, बोलेन भने काम गरेन। हेरौँ, डबल ट्याप गरौँ,
John Doe.
यसले बोलिसकेको छ। यहाँनिर भनेको छ, यहाँ लेखिएको छ JOHN DOE त्यो छ। अब यहाँ फेरि
Test voice button.
Test भोइसमा ट्याप गरौँ,
John Doe.
अब यसले काम गर्छ साथीहरू। यति सेटिङ तपाईँले गर्नुभयो भने Colour name टकरले तपाईँको मोबाइलमा राम्रोसँग काम गर्नेछ।
Back button.
तर यदि बिचमा काहीँ टिटिएसहरू अनइन्स्टल गर्नुभयो, केही डाटाहरू क्लियर गर्नुभयो अथवा तपाईँको टिटिएसमा केही क्र्यासहरू आयो भने चाहिँ यसले काम गर्ने छैन। त्यस बेलामा चाहिँ फेरि तपाईँले रिकन्फिगरेसन गर्नुपर्ने हुन्छ, रिसेटिङलाई पुनर्मिलाउनु पर्ने हुन्छ। त्यसैले टिटिएसमा क्र्याक अथवा केही क्र्यासहरू अथवा केही चिजहरू डाटाहरू मिस भयो भने चाहिँ यसले काम गर्दैन साथीहरू, यो कुरा पक्का हो। तर अन्य कलर नेम टकर प्रोहरूभन्दा यो धेरै उत्कृष्ट, म आफैले पनि प्रयोग गर्दै आएको र यसको यही एप्लिकेसनको बारेमा अगाडि एउटा रिभ्यू भिडियो मैले बनाइसकेको छु। यो एकदम राम्रो छ, म प्रयोग गर्छु। टिटिएस फेरि फेरि तपाईँले आफ्नो कलर नेम टकरमा चाहिँ राख्न सक्नुहुन्छ। र त्योभन्दा तल एउटा इम्पोर्टेन्ट पार्ट, धेरै साथीहरूले मिसिङ गर्नुभएको पार्ट चाहिँ के छ भने करिब करिब होम कीभन्दा जस्ट माथि
Caller talker status checked.
हो यो बटन छ एउटा colour
Caller talker status checked.
Talk status, यसलाई अफ गर्नुभएको छ भने, यो अनटिक छ भने, यसरी
Unchecked.
यस्तो छ भने चाहिँ तपाईँको कलर नेम टकरले काम गर्दैन साथीहरू, यो कुरा पक्का हो। धेरै साथीहरूले चाहिँ मलाई भन्नुहुन्छ यही सन्दर्भमा, तर यो बटन चाहिँ उहाँहरूको टिक्ड भएको हुँदैन, अफ भएको हुन्छ, जसले गर्दा काम गर्दैन।
Checked.
त्यसै यसरी चेक गरेर छोड्नु होला। यति सेटिङ गर्नु भने पुग्छ। र यहाँ एक्स्ट्रा केही कुराहरू छ म भन्न चाहन्छु।
Other alerts.
Other alert भन्ने छ, यसमा डबल ट्याप गरेर हेरौँ। यो चाहिँ तपाईँले वाट्सएप, फेसबुक, मेसेन्जर, जिमेल होइन,
OK Viber.
Viber जे जे छ तपाईँको त्यो एप्लिकेसनबाट आएका नोटिफिकेसनहरू अथवा कलहरू पनि तपाईँले यदि बोलोस् भन्ने चाहनुहुन्छ भने चाहिँ
Unchecked.
यसमा टिक गर्नुपर्छ।
Enable other app alerts.
Enable other app alerts यसमा टिक गर्नु भने त्यो पनि बोल्छ। तर त्यसो गर्दा हामीलाई डिस्टर्बेन्स फिलिङ हुन्छ र हाम्रो ब्याट्रीको पनि अलिकति ज्यादा खपत भएको हुनाले यसलाई म टिक गर्ने सल्लाह दिन्न, यो अन नगर्नु होला।
Battery low alerts.
Battery low alerts भनेको छ सबभन्दा टपमा,
Checked.
यसमा
Unchecked.
Unchecked राख्नु हुँदैन, Checked राख्नु होला।
Checked.
त्यस पछाडि त्यसको मुनि फेरि आयो Other apps।
Other apps. Enable other app alerts.
अब यसलाई Unchecked छ, मैले चेक गरेँ भने
Unchecked. Talk Caller Name Pro. OK. You need to turn on accessibility for Caller Name Talker to use this feature. Tap OK to go to accessibility settings. OK button. Notification access.
अब यसरी चाहिँ एक्सेसिबिलिटी सेटिङमा यसलाई अन गर भन्छ।
Talk Caller Name Pro off switch off. Off switch off. Allow notification. Allow button.
अब यहाँ भनिरहेछ,
Talk Caller Name Pro will be able to read all notifications, including personal information such as contact names and the text of messages you receive. It will also be able to dismiss notifications or trigger action buttons they contain. This will also give the app the ability to turn Do Not Disturb on or off and change relay.
अब यसलाई अन गरेर हेरौँ।
Allow button.
मैले अलाउ गरेँ,
Notification access.
Notification access भइसकेको छ। तर यो एक्सेस हुँदा चाहिँ एकचोटि ब्याक जाउँ।
Back button. Talk Caller Name Pro.
यहाँ तपाईँको जति पनि भाइबरहरू, फेसबुक, मेसेन्जर, जिमेल छ, यी सबै चिजहरूको नोटिफिकेसन यसले एक्सेस गर्न सक्छ। तपाईँलाई डिस्टर्ब फिलिङ हुनसक्छ, त्यसैले यसलाई
Checked. Talk Caller Name O. OK button. Notification access.
यसरी चाहिँ
Back button. On switch off. If you turn off notification, back button.
of गरिदिनु होला notification Access, जसले गर्दा तपाईँको ब्याट्री पनि बच्छ र तपाईँलाई डिस्टर्ब पनि हुँदैन।
Talk Caller Name.
तर डिफल्टमा यो अफै भएर रहेको हुन्छ। मैले एक्स्ट्रा कुरा बताएको हो।
Back button.